दिएका गुणोत्तर श्रेणीको योगफल पत्ता लगाउनुहोस् भनेको छ। गुणोत्तर श्रेणी दिएको छ हाम्रो 2 + 4 + 8 + 16 प्लस डट डट छवटा पद भनेको छ। छवटा पदको यसरी नै अगाडि बढ्ने, छवटा पदको योगफल निकाल्ने हो। यो सजिलो छ। हामीले यो प्रश्नमा दिएको कुराहरू टिप्न सिक्नु पर्यो। यो पहिलो भनेको चाहिँ 2 भनेको चाहिँ पहिलो पद हो। यो चाहिँ 2को एन्सर एले पहिलो पदलाई लेखिन्छ भनेको चाहिँ ए बराबर 2 भयो। अनि बी भनेको चाहिँ दोस्रो पद भयो, बी बराबर 4 भयो। अब हाम्रो यो बिचको के भन्दाखेरि डी निकाल्नु पर्यो, अर्थात् आर निकाल्नु पर्यो। आर निकाल्नलाई आर बराबर बी बाई ए हुन्छ। त्यसैले बी भनेको 4 अपन 2 गर्दाखेरि चाहिँ 2 भयो। यो चाहिँ यही अगाडिकै गर्नुपर्छ भन्ने छैन। यसलाई यसले भाग गरे नि त्यही आउँछ, यसलाई यसले भाग गरे पनि त्यही आउँछ। 16लाई 8ले भाग गरे नि 2 आउँछ, 8लाई 4ले भाग गरे नि त्यही 2 नै आउँछ। त्यसैले जुन गर्दा पनि हुन्छ। त्यसपछि हाम्रो छवटा पद निकाल्न भनेको छ। छवटा पदको योगफल एन बराबर 6 भयो। अब हामीलाई चाहिँ के थाहा हुनु पर्यो भन्दाखेरि चाहिँ गुणोत्तर श्रेणीको योगफल पत्ता लगाउने सूत्र थाहा हुनु पर्यो। कति बेला यो दुईटा फरक फरक मैले सुरुमै बताइसकेको छु, दुईटा फरक सिचुएसन हुन्छ। आर यदि ग्रेटर देन 1 भयो भने चाहिँ हाम्रो सूत्र हुन्छ। अहिले 2 भनेको चाहिँ 1 भन्दा ठुलो हो, त्यसैले हाम्रो सूत्र के हुन्छ, एसएन बराबर A into R power n minus 1 upon R minus 1। यो चाहिँ हाम्रो सूत्र हुन्छ। यदि R is greater than 1 भयो भने चाहिँ, यदि लेस देन 1 भयो भने चाहिँ मैले अगाडि भनिसकेको छु, भिडियो पज गरेर पछाडि हेर्न सक्नुहुन्छ। यो चाहिँ दुईटा सिचुएसन हुन्छ, आर 1 भन्दा ठुलो भएको अवस्था र आर 1 भन्दा सानो भएको अवस्थामा सूत्र फरक हुन्छ भनेर चाहिँ याद गर्नु पर्यो। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यहाँ दिइएका मानहरूलाई यो सूत्रमा राख्नुहोस्। एसएन बराबर ए भनेको चाहिँ 2 छ, आर भनेको चाहिँ हाम्रो 2 नै आयो, एन भनेको 6 छ, माइनस 1 अपन आर भनेको चाहिँ 2 भयो, माइनस 1 भयो, बराबर यो 2 को 2 नै भयो। यो 2 टु the power 6 भनेको चाहिँ कति हुन्छ, 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64 भयो, माइनस 1 अपन 2 माइनस 1 गर्दाखेरि 1 भयो, बराबर 2 र तल 1ले भाग गर्दाखेरि जतिको तति नै हुने भयो। भनेपछि 2 इन्टु 63, 63, अनि यो गर्दाखेरि चाहिँ अब तलपट्टि 1ले भाग गर्नु भनेको केही मतलब छैन, यो भइ नै हाल्यो। यो गर्दाखेरि चाहिँ 63 60 दुना 120, 3 दुना 6 126 अपन 1 गर्दाखेरि चाहिँ यसको आन्सर आयो 126। भनेपछि हाम्रो यो एसएनको मान कति आउँदो रहेछ, यो कतिवटा छवटा पदको मान चाहिँ 126 चाहिँ आउँदो रहेछ। 2 + 4 + 8 + 16 प्लस पछाडिको छवटा भनेको चाहिँ अझै दुईवटा पदको मान जोड्दाखेरि चाहिँ हाम्रो 126 चाहिँ आउँदो रहेछ भनेर चाहिँ हाम्रो आन्सर आयो। हामीले बुझ्नुपर्ने भनेको चाहिँ ए बराबर 2 भनेको पहिलो पद, बी बराबर 4 भनेको चाहिँ दोस्रो पद, आर भनेको चाहिँ बी बाई ए, यहाँ आइसकेपछि यो बी बाई ए गर्नुहुन्छ, बीलाई एले भाग गर्दा जति आउँछ त्यो आर भयो, एन भनेको चाहिँ हाम्रो कतिवटा पद दिएको छ त्यो भयो। यदि आर एकभन्दा ठुलो छ भने चाहिँ यो सूत्र लगाउनुहुन्छ, त्यसपछि एसएन बराबर अनि दिएको मान राखेर क्यालकुलेट गर्नुहुन्छ र यो आन्सर निकाल्नुहुन्छ। यो सजिलो छ। यो भयो प्रश्न नम्बर 2।